मैले धेरै चिजहरू वास्तवमा यो हाम्रो सानो भिडियोबाट पनि वास्तवमा चाहिँ देखिएको चाहिँ छ। म श्रीमान गभर्नर साहबलाई मैले भन्दै थिएँ वास्तवमा कसरी चाहिँ सुरु गऱ्यौँ भनेर। वास्तवमा म के भन्न चाहेँ भने यहाँ हाम्रो 3जना गभर्नर साहब र डेपुटी गभर्नर साहब, उहाँ चाहिँ कानुन गभर्नर साहब पनि हुनुभयो। वास्तवमा त्यति बेला दिपेन्द्र पुरुष ढकाल गभर्नर साहब हुनुहुन्थ्यो। अनि मलाई चाहिँ के लाग्यो भने यो नेपालीहरू जहाँ बाहिर विदेशमा काम गर्दाखेरि जुन पाएको दुःख, हामी आफै पनि हामी दाजुभाइ जुन दुःख पाएको थियौँ पैसा पठाउँदाखेरि, त्यो सम्झेर होइन एउटा त्यस्तो मेकानिजम बनाऊँ जुन मेकानिजमले फरेन करेन्सी पनि फर्मल च्यानलबाट चाहिँ आउन सकोस् र त्यो वैदेशिक रोजगारीमा गएको चाहिँ घर जो व्यक्ति हुनुहुन्छ उहाँको घर परिवारको डोर स्टेपमा पनि पैसा पठाउन चाहिँ सकियोस् भन्ने एउटा कन्सेप्ट अनुसार चाहिँ बिहान मलाई लाग्छ 10:30-11 बजे एउटा चाहिँ एप्लिकेसन, एउटा चाहिँ ड्राफ्टको रूपमा, वास्तवमा चाहिँ त्यो लेटर हेड पनि चाहिँ थिएन, ड्राफ्टको रूपमा चाहिँ दिपेन्द्र पुरुष ढकाल गभर्नर साहब हुनुहुन्थ्यो। गभर्नर साहब मैले यस्तो किसिमको चाहिँ भन्नाले चाहिँ यो अगाडि बढाउन चाहिँ खोजेको छु, यो के होला भनेर वास्तवमा मैले त्यो ड्राफ्ट चाहिँ लेटर इभन सही पनि गरेको थिएँ। अनि भनेर उहाँलाई चाहिँ भन्नाले चाहिँ दिएँ, यो त एकदम राम्रो हो, तैपनि म मेरो चाहिँ उहाँहरूसँग चाहिँ सल्लाह गर्छु भनेर उहाँले भन्नुभयो। र त्यही दिन चाहिँ वास्तवमा चाहिँ अदालतको चाहिँ उहाँको चाहिँ मुद्दा चाहिँ थियो। अनि जुन डाक्टर राहुल चाहिँ गभर्नर साहब चाहिँ भनेर चाहिँ आउनुभयो र त्यो एप्लिकेसन चाहिँ वास्तवमा त्यो जुन एउटा ड्राफ्टको रूपमा चाहिँ थियो, त्यो चाहिँ त्यति बेला चाहिँ हाम्रो विजयनाथ भट्टराई सरलाई चाहिँ उहाँ सायद उहाँ चाहिँ उसमा चाहिँ हुनुहुन्थ्यो, उसको रूपमा चाहिँ हुनुहुन्थ्यो, उहाँलाई त्यो निवेदन चाहिँ वास्तवमा उहाँले चाहिँ छाडिदिनु भएको छ। मलाई अलिकति कस्तो कस्तो लागिराखेको चाहिँ थियो अब त्यो भन्नाले जुन त्यो त्यति बेलाको चाहिँ। अनि केही समयपछि मैले उहाँलाई चाहिँ भेटेँ र भेटेर वास्तवमा अनि उहाँले तपाईँको त्यो एप्लिकेसन चाहिँ विजयनाथजीकोमा चाहिँ छाडिदिएको चाहिँ भन्नाले चाहिँ गरेको छ, त्यहाँ उहाँलाई सम्पर्क गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि मैले विजयनाथ सरलाई चाहिँ भेटेँ र वास्तवमा चाहिँ अनि भेटेर यो सबै कुराहरू गरिसकेपछि अनि त्यो एप्लिकेसन चाहिँ वास्तवमा अनि फरवर्ड गरेको थियो। वास्तवमा त्यो एप्लिकेसनमा इभन लेटर हेड पनि चाहिँ थिएन, त्यो ड्राफ्टको रूपमा चाहिँ थियो। त्यसरी सुरु गरेको जुन त्यो आइएमईको जुन एउटा चाहिँ एप्लिकेसन सुरुवाती चाहिँ थियो, वास्तवमा त्यति बेला भन्नाले अब अघि यहाँ पनि भयो, वास्तवमा कसैले पनि यो सम्भावना होला र यो भन्ने किसिमको वास्तवमा एउटा आम पब्लिकको पनि यो सम्भव होला र भन्ने चाहिँ ऊ चाहिँ थियो। तर त्यो चाहिँ हामीले होइन यो चाहिँ हुनसक्छ भन्ने एउटा चाहिँ भित्र एउटा दृढ चाहिँ इच्छासहित चाहिँ वास्तवमा हामीले चाहिँ सुरु गऱ्यौँ। सानो चाहिँ कोठामा, वास्तवमा सानो कोठामा हामीले त्यही कोठामा चाहिँ अफिस, त्यही कोठामा बस्ने, त्यही कोठामा चाहिँ खाना खाने, वास्तवमा त्यसरी सुरु गरेको वास्तवमा चाहिँ आइएमई। मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले जुन त्यति बेला जुन एउटा चाहिँ प्राइभेट सेक्टरलाई यो विदेशी मुद्रा कारोबार गर्ने जुन एउटा कदम उठायो, त्यो साँच्चै नै अग्रगामी चाहिँ कदम थियो। साँच्चै नै एकदम चाहिँ भन्नाले चाहिँ यो राष्ट्र ब्याङ्कको चाहिँ प्राइभेट सेक्टरलाई गरेको जुन एउटा विश्वास गरेको कदम थियो। र त्यसै गरी ब्याङ्क नेगारा मलेसियाले पनि पहिलो पटक जुन यो प्राइभेट सेक्टरको त्यो पनि विदेशी नागरिकको चाहिँ भन्नाले कम्पनीलाई चाहिँ सुरु गर्यो र 5 वर्षसम्म वास्तवमा हामीहरूले चाहे नेपालमा भनौँ चाहे मलेसियामा चाहिँ भनौँ, त्यहाँको सेन्ट्रल ब्याङ्कमा वास्तवमा धेरै चिजहरू अघि पूर्व गभर्नर साहबहरूको पनि वास्तवमा चाहिँ गर्नुभयो, धेरै चिजहरू भन्नाले भिसाको भ्यालिडिटी भन्नाले उसको लिमिट, त्यो केवाइसी, वास्तवमा केवाइसीको कुराहरू वास्तवमा अहिले धेरै चाहिँ आएको छ। वास्तवमा त्यति बेला हामीहरूले नै प्राइभेट सेक्टरको चाहिँ तर्फबाट आइएमईले नै भन्नाले चाहिँ जस्तो त्यहाँको इभन सेन्ट्रल ब्याङ्क ब्याङ्क नेगारा मलेसियालाई सुद्धा वास्तवमा चाहिँ भन्नाले यो यसरी गऱ्यो भने भन्नाले केवाइसीको कुराहरू पनि हुन्छ भनेर वास्तवमा सजेसन दिएर सुरु गरेको चाहिँ। र मैले अघि उसमा पनि भनिसकेँ, मेरो चाहिँ एकदम महत्त्वकाङ्क्षी चाहिँ वास्तवमा चाहिँ जुन चाहिँ 20 लाख महिनाको डलर भनेर चाहिँ भन्दाखेरि वास्तवमा चाहिँ त्यो चाहिँ अलि एम्बिसियसै कुरा भयो, यो त सम्भव छ र भन्ने पनि वास्तवमा चाहिँ नभएको चाहिँ होइन। तर अहिले आएर करिब करिब टोटल रेमिट्यान्सको करिब करिब 50% जुन रेमिट्यान्स चाहिँ जुन भित्रिएको चाहिँ छ, वास्तवमा त्यो एकदमै इनिसियल हिसाबले जुन हामीले चाहिँ भन्नाले एक किसिमले भन्दाखेरि एउटा इम्पोसिबल काम चाहिँ सुरु गऱ्यौँ, तर इमान्दार हिसाबले मेहनत गरेर लाग्दै चाहिँ गयो भने हुने रहेछ भन्ने कुरा वास्तवमा यसले चाहिँ देखाएको चाहिँ छ।
म यसको लागि म चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार, हाम्रो चाहिँ एम्बेसीहरू, दुवैतर्फको चाहिँ एम्बेसीहरू लगायत यो दुवै भन्नाले जुन हाम्रो चाहिँ मलेसिया र नेपाल सरकारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। इनिसियली वास्तवमा त्यहाँबाट चाहिँ सुरु भएको चाहिँ थियो। त्यसरी सुरु भइसकेको वास्तवमा आइएमई अहिले चाहिँ वास्तवमा हामी रेमिट्यान्समा मात्रै सीमित चाहिँ नभएर हामी धेरै हाम्रो चाहिँ भन्नाले चाहिँ डिफ्रेन्ट सेक्टरमा वास्तवमा हामीहरूले चाहिँ भन्नाले यो कन्ट्रीले चाहिँ प्रायोरिटी दिएको चाहिँ ऊहरूमा चाहिँ हामी अगाडि बढेको छौँ। र म श्रीमान गभर्नर साहबलाई मैले एउटा कुरा चाहिँ भन्न चाहेँ, हामीले तिनवटा चिजलाई हामीले चाहिँ प्रायोरिटी दिएको चाहिँ छौँ। यो नम्बर वान, त्यो चिजलाई चाहिँ गभर्मेन्टले चाहिँ प्रायोरिटी दिएको चाहिँ हुनु पऱ्यो, नम्बर वान। नम्बर टू, त्यो चिजलाई आम पब्लिकले पनि भन्नाले त्यसलाई चाहिँ भन्नाले चाहिँ सपोर्ट गर्नु पऱ्यो, आम पब्लिकले पनि वास्तवमा चाहिँ त्यसले भन्नाले फाइदा पाउनु पऱ्यो, नम्बर टू। नम्बर थ्री, आफैमा पनि वास्तवमा चाहिँ व्यवसाय हुनु पऱ्यो। यो तिनवटा प्रिन्सिपलमा वास्तवमा हामीहरूले काम गरेको छौँ। म श्रीमान गभर्नर साहबलाई म के भन्न चाहेँ भने वास्तवमा हाम्रा हरेक चाहिँ एक्टिभिटीहरू यहाँले हेर्नुभयो भने चाहे रेमिट्यान्सकै कुरा गरौँ, फर्मल च्यानलबाट चाहिँ सरकारले एउटा फर्मल विदेशी मुद्रा भित्राउन खोजिराखेको थियो। आम पब्लिक जो बाहिर हुनुहुन्थ्यो वास्तवमा उहाँहरूले पनि उहाँहरूको घर परिवारको आफ्नै घर छेउमा चाहिँ पैसा रिसिभ गर्न चाहेको थियो र सँगसँगै हामी जस्तो यो व्यावसायिक हुटुटी भएको चाहिँ इन्टरप्रिनियरलाई चाहिँ व्यवसायको पनि खाँचो थियो। वास्तवमा त्यो यही तिनवटा प्रिन्सिपलमा वास्तवमा यो आइएमई चाहिँ जन्मेको चाहिँ थियो। त्यसै गरेर राष्ट्र ब्याङ्ककै चाहिँ गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू प्रशस्त मात्रामा चाहिँ खुले। सरकारले र राष्ट्र ब्याङ्कले चाहिँ के गर्यो भने यो मर्जर र एक्विजिसनलाई चाहिँ प्रायोरिटी चाहिँ दियो। यो ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरू बनाउने, ठुलो क्यापिटल भएको बनाउने र रेगुलेसनको हिसाबले राष्ट्र ब्याङ्कले दिएको चाहिँ निर्देशन चाहिँ भन्नाले मान्ने जुन उसको चाहिँ हिसाबमा त्यसमा पनि वास्तवमा ग्लोबल आइएमई ब्याङ्क चाहिँ पहिलो नम्बरमा चाहिँ छ। चाहे मर्जर एक्विजिसनको कुरा गरौँ, चाहे क्यापिटल बढाउने कुरा गरौँ, चाहे कुनै पनि चाहिँ हिसाबमा यो जुन ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर एक्विजिसन कुन छ। अर्को एउटा चाहिँ गभर्नर साहब मैले यो पनि राख्न चाहेँ, जस्तो हामीले टुरिज्म सरकारले पनि चाहेको छ, आम पब्लिकले पनि चाहेको छ र नेपालको चाहिँ एउटा चाहिँ सम्भावना भएको चाहिँ एरिया पनि वास्तवमा चाहिँ टुरिज्म चाहिँ भएको हुनाले टुरिज्ममा पनि वास्तवमा चाहिँ हामीहरू त्यत्तिकै चाहिँ लागेको चाहिँ छौँ। त्यो चाहिँ आम सरकारले चाहेको, आम पब्लिकले चाहेको र टुरिस्टलाई चाहिँ दिने र हामी जस्तो चाहिँ व्यावसायिक चाहिँ भन्नाले एउटा हुटुटी चाहिँ भएको चाहिँ हिसाबमा टुरिज्ममा पनि लागेको छौँ। त्यसै गरेर अहिले चाहिँ हाइड्रो, नेपालको चाहिँ हाइड्रोमा पनि वास्तवमा यो तिनटै किसिमको यो चाहिँ प्रिन्सिपलले हाइड्रोमा पनि काम गरेको छ र त्यसै गरेर अहिले यो पछिल्लो समय हामीले यो डिजिटलाइज गर्ने हिसाबको जुन सरकारको सेन्ट्रल ब्याङ्क र आम पब्लिकको पनि जुन चाहिँ छ, वास्तवमा यही प्रिन्सिपलको चाहिँ हिसाबमा हामी चाहिँ भन्नाले जति पनि काम चाहिँ गरेको चाहिँ छौँ, केवल चाहिँ व्यवसायको लागि, केवल नाफाको लागि भनेर त्यो चाहिँ हामीले कहिल्यै पनि हेरेनौँ र सायद त्यही हिसाबले आम पब्लिकले पनि सपोर्ट गर्यो, सरकारले पनि सही सपोर्ट गर्यो र यो आफैमा चाहिँ व्यावसायिक सम्भावना पनि भएको हिसाबले हामी यही तिनवटा चाहिँ मूल भन्नाले एउटा चाहिँ मन्त्रको रूपमा चाहिँ अगाडि लिएर बढेको हुनाले वास्तवमा यो 25 वर्षको चाहिँ जुन यो यात्रामा भन्नाले हामी जति पनि भन्नाले एक्सपान्सन गऱ्यौँ, जति पनि आम पब्लिकमा यो आइएमईको जुन एउटा चाहिँ रेमिटेन्सको जुन एउटा जुन भनेकै आइएमई गर्ने हो, आइएमई भनेकै रेमिटेन्स गर्ने हो भन्ने जुन एउटा थेगो चाहिँ बनेको छ, यो वास्तवमा यही तिनवटा प्रिन्सिपलको हिसाबले हामी चाहिँ काम गरेको चाहिँ छौँ।